ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरूलाई आज मैले अधिक मास, पुरुषोत्तम मास, मलमासमा पर्न गएको ती 3 वर्षमा एकपटक प्राप्त हुनेवाला यस दिव्य एकादशीलाई परमा एकादशी भन्न पुकारिन्छ। अधिक मासको कृष्ण पक्षमा पर्नेवाला परमा एकादशीको कथा महात्म्य महिमा लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, धेरै धेरै पुण्य प्राप्त हुँदछ। हामीलाई 3-3 वर्षमा प्राप्त हुने यो ठुलो सौभाग्य हाम्रो आज यस सुन्दर दिनमा हामीलाई प्राप्त भएको छ। कथा प्रसङ्ग महात्म्य मात्र श्रवण गर्दाखेरि पनि यो व्रत अनुष्ठान गरेको फल पाइन्छ भनेर महात्म्य वर्णन गरिएको छ। अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्न चाहन्छु। आउनुहोस्, कथा प्रारम्भ गर्न चाहन्छु। सम्पूर्ण एकादशीहरू नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा शौनक आदि गरिएका 28,000 मुनिलाई सुतजी महाराजले श्रवण गराउँदै हुनुहुन्छ भने यही कथा प्रसङ्ग भगवान श्रीकृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई सुनाउँदै हुनुहुन्छ। त्यसै क्रममा राजा युधिष्ठिरले भगवानसँग प्रश्न गर्दै भन्छ, हे भगवान, हे प्रभु, हे जगतका पिता, हे स्वामी भगवान कृष्ण, हजुरलाई मैले मलमासको कृष्ण पक्षमा पर्नेवाला एकादशीको नाम के हो म यो सोध्न चाहन्छु। यसको नाम के हो, यसको विधि के छ, अब यो कुरो मलाई सम्पूर्ण कुरोको जानकारी दिनु पर्यो कि अधिक मासको कृष्ण पक्षमा पर्नेवाला एकादशीको बारेमा सबै कुरो जानकारी दिनु पर्यो भनेर आज राजा युधिष्ठिरले भगवानसँग प्रश्न गर्नुभयो। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदान निर्णाम भोगदा च युधिष्ठिर भन्नुहुन्छ। हे राजा युधिष्ठिर, परमेति समाख्याता, यसलाई चाहिँ परमा नामले पुकारिनेवाला छ। यो चाहिँ मलमासको कृष्ण पक्षमा पर्नेवाला अत्यन्त पवित्र, सबै प्रकारको पापहरूलाई नाश गर्नेवाला यस एकादशीलाई परमा एकादशी भनिन्छ। र यसको व्रत गर्नेवाला व्यक्तिलाई कस्तो फल पाइन्छ? भुक्ति मुक्ति प्रदा, उसले भक्ति पनि प्राप्त गर्छ भगवानको र अन्तिममा मुक्ति पनि प्राप्त गर्दछ भनेर बताउनु हुँदछ। अब व्रत बस्ने विधि बताउँदै हुनुहुन्छ। जस्तो प्रकारले यो मलमासको पहिलो एकादशी बार्नुभयो शुक्ल पक्षको, त्यही विधिले यो पनि व्रत अनुष्ठान गर्नु। एकादशीको व्रत विधि त्यही उही नै हुन् भन्न यस्तो प्रकारले भन्न आँट्नु हुँदछ। र यसमा विशेष गरी यसमा भगवान श्रीकृष्णलाई नरहरूमा उत्तम भगवान नरोत्तमको सेवा गर्नु, उपासना गर्नु भनेर यस्तो प्रकारले बताउनु हुँदछ। र भगवान श्रीकृष्णको पूजा गर्नु र यस एकादशीमा पूजा आराधना गर्दै कस्तो फल पाइन्छ भन्ने कुरो म तिमीलाई एउटा पौराणिक कथा सुनाउँछु, ध्यान दिएर सुन हे राजा युधिष्ठिर भन्दै भगवान श्रीकृष्ण बताउनुहुन्छ। एउटा काम्पिल्य नाम गरेको नगरमा सुमेधा नाम गरेका ब्राह्मण र उनकी अत्यन्त पतिव्रता पत्नी थिइन्, जसको नाम थियो पवित्रा। पवित्रा र सुमेधा उनीहरू श्रीमान श्रीमती थिए, प्रेमपूर्वक जीवनयापन गरिरहेका थिए। ती दुईजना ब्राह्मण दम्पतिको धन सम्पत्ति सबै कुरो टन्न थियो सुरुमा। अन्तिममा उनीहरूको दुष्कर्मको प्रभावले गर्दाखेरि, पूर्वजन्मको दुष्कर्मको प्रभावले गर्दाखेरि धन सम्पत्ति सबै सबै नासियो, हरायो, सकियो र उनीहरू अन्तिममा गरिब हुँदा भए, साह्रै गरिब हुँदा भए। उनीहरू गाउँघरमा डुल्दै डुल्दै भिक्षा माग्दै खाँदै खाँदै आफ्नो जीविकोपार्जन बाँचिरहेका थिए। यस्तो प्रकारले धेरै दिनसम्म उनीहरूले यसरी अर्का घरमा जाँदै माग्दै ल्याउँदै अब घर व्यवहार चलाउँदै गर्न थाले। एक दिन दुई दिन पो माग्नेलाई दिन्छन्, सधैँ त माग्नेलाई दिन सकिँदैन, गाउँघरबाट दिन पनि कम कम हुन आँटो। एक दिन ती ब्राह्मणले आफ्नो पत्नीलाई हेरेछन्, यति सुन्दरी मेरी पत्नी छिन्। पत्नीले बडो प्रेमपूर्वक पवित्र नाम गरेकी पत्नीले आफ्नो पतिको प्रेमपूर्वक सुमेधा नाम गरेका आफ्ना श्रीमानको प्रेमपूर्वक सेवा उपासना आराधना अत्यन्त सेवा शुश्रूषा गर्ने गर्दिन्। त्यो देखेर ती ब्राह्मणले एक दिन विचार गरे, ओहो यति राम्री मेरी पतिव्रता पत्नी छिन्, यिनलाई मैले राम्रो लाउन दिन सकिनँ, राम्रो खान दिन सकिनँ, हेर त यति सुन्दर शरीर भए पनि आज कुरूप हुनु परेको छ, न शरीरमा राम्रो वस्त्र छ भनेर उनले आफ्नो पत्नीलाई हेर्दी भइन् र भन्न आँटे तिनले, हे कान्ता, कान्ते करोमि किम कार्यम न मया लभ्यते धनम भन्नाटे। हे सुन्दरी, म के काम गरौँ, मैले के गर्दाखेरि मैले धन पाउन सक्दछु? ठुला ठुला धनाढ्यसँग गएर मैले भिक्षा माग्दछु, उनीहरूले पनि मलाई भिक्षा दिँदैनन्, धन दिँदैनन् माग्दाखेरि पनि। हे सुन्दरी, म के गरौँ, म कहाँ जाउँ, कसरी मलाई धन प्राप्त होला? हे देवी, मैले तिमीलाई तिम्रो माता पिताबाट लिएर आएँ र तिमीलाई सुख मैले प्रदान गर्न सकिनँ भनेर उनले यस्तो प्रकारले बताउन आँटे। हाम्रो यो घर व्यवहार अब चल्न अत्यन्त अप्ठ्यारो भएको छ। हे देवी, अब यही घर व्यवहार राम्रोसँग सञ्चालन गर्नको लागि तिमीलाई राम्रो लाउन, मिठो खाना दिनको लागि म अब परदेश जान्छु, म अब विदेश जान्छु। परदेशमा गएर धेरै धेरै भिक्षा मागेर धेरै धेरै धन कमाएर लिएर आउँछु र हामी सबै आनन्दपूर्वकले रहौँला बसौँला। हेर, जहाँ भए पनि काम नगरिकन खान पाइँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ पनि मागेरै खाइएको छ दुःख सुख। अब यहाँका स्थानीयले हामीलाई दिन छोडे, अब म परदेशमा जान्छु, मागेर ल्याउँछु र हामी सबै आनन्दले रहौँला भनेर आज सुमेधा ब्राह्मणले भन्न आँटे। तब पत्नीले भन्न आँटिन्, हे स्वामी, हजुरले यस्तो कुरा नगर्नुहोस्। आफ्नो पतिको यस्तो कुरा सुनेर उनले पतिलाई सम्झाउँदै आँखाभरि आँसु बनाएर पतिलाई सम्झिँदै भन्न आँटिन्, हे बुद्धिमान पतिदेव, हजुरले प्रश्न गर्नु भएर मात्र म हजुरको उत्तर दिँदैछु, तर मैले हजुरको कुरा काट्न आँटेको होइन भन्दै अत्यन्त सुशील स्वरमा, सुमधुर स्वरमा बोल्न आँटिन्, हे श्रीमान, पहिले आफूले जे दान गर्यो त्यो कुरो हामीलाई प्राप्त हुँदछ। दान नगरिकन सुनको पर्वत चाहेर कहिले पनि पाप प्राप्त हुँदैन भन्दै आज ती पवित्र नामहरूको ब्राह्मणीले भन्दैछिन्। पूर्वं दत्तं हि लभते यत्र कुर्त महीतले बिना दानं न लभ्येत मेकैर कनक पर्वते भन्नुहुन्छ। त्यस प्रकारले पूर्वजन्म हामीले जे दान गरेको छौँ यस जन्ममा त्यही प्राप्त हुँदछ। पूर्वजन्ममा विद्या दान गरेको भए विद्या प्राप्त हुँदछ। पूर्वजन्ममा हामीले धन दान गरेको छ, न पूर्वजन्ममा हामीले भूमि दान गरेको छ। त्यसै कारणले यस जन्ममा हामीलाई केही पनि प्राप्त नभएको हे श्रीमान भनेर उनले यस्तो प्रकारले बताउन आँटे। भगवानले परब्रह्म परमात्माले उसले गरेको पूर्वजन्म गरेको सत्कर्म अनुसारले यस जन्ममा फल प्रदान गर्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि हामीलाई केही पनि हजुरले र मैले पूर्वजन्ममा कुनै प्रकारको सत्कर्म, दान, पुण्यका कर्म गरिनौँ हे स्वामीदेव। त्यसै कारणले गर्दाखेरि आज हामी यो अवस्थामा प्राप्त भयौँ। अब हामी जहाँ गए पनि यसै अवस्था हुन्छ। त्यसै कारणले गर्दा हजुर आत्तिनु पर्दैन, कुनै प्रकारको चिन्ता नलिनुहोला। जहाँ गए पनि आफूले बिउ नरोपिकन त्यो बिउको फल लाग्दैन। आफूले आफ्नो खेतबारीमा बारीलाई खनजोत गरेर मलजल गरेर बिउ लगायो भने मात्र बिउ आउँदछ, किनकि बिउ अगाडि लगाइयो भने खाने बेलामा तयारी हुँदछ। अब हामीले पूर्वजन्ममा बिउ रोपेकै छैनौँ, कुनै प्रकारको सत्कर्म गरेकै छैनौँ, पुण्य दान आदिको कर्म गरेका छैनौँ भने अहिले हामीलाई कुनै पनि त्यस्तो प्रकारको यति चाँडै धन आदि प्राप्त हुँदैन। त्यसै कारणले गर्दा हजुरले मलाई छोडेर जाने कुरा नगर्नुहोला हे प्रिय ब्राह्मण देवता। अब तपाईँ यहाँबाट गइहाल्नु भयो भने म यहाँ कोसँग बसौँला? अब श्रीमान नभएको नारीलाई सबैले हेरा गर्दछन्, सबैले दुष्ट भन्दछन्, अपहेलना गर्दछन्। न मेरो आमा छन्, न माता, न पिता भ्राता, न ससुरो जना, न मेरो साथमा माता, न बन्धु, न पिता, न दाजु, न भाइ, न सासु, न ससुरा हुनुहुन्छ, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धव आदि छन्, न परिवार छन्, न त छरछिमेकी कोही पनि छैनन्। तीमाथिबाट पति हजुर पनि नभएपछि मलाई सबैले अपहेलना गर्नेछन्। त्यसै कारणले गर्दाखेरि हजुर नजानुहोला। जे जस्तो अवस्था छ यहीँनिर हामी सुख मानेर यसलाई यहीँनिर आनन्दपूर्वकले रहौँला बसौँला भनेर उनले यस्तो प्रकारले भन्न आँटिन्। र त्यतिकैमा उनीहरू पत्नीले सम्झाए पनि श्रीमानले माने र उनीहरू दिनचर्या बित्दै गएको थियो। एक दिन उनीहरूको कुटीमा अत्यन्त तपस्याका खानी कौण्डिन्य मुनि उनीहरूको आश्रममा आइपुग्नुभयो। आश्रममा आउँदै गरेको देखेर अत्यन्त हर्षपूर्वक ती दुवै दम्पतिले मुनिलाई स्वागत गर्दा भए आफ्नो गृहमा र पत्नीसहित उठेर ती ब्राह्मण देवताको पाउ प्रक्षालन गरे, पाद्यम अर्घ आदिद्वारा जे थियो पूजा आराधना गरे र त्यसपछि बारम्बार शिव निहुर्याएर ढोग्दै ढोग्दै ती ब्राह्मण दम्पतिले ती ब्राह्मणले भन्न आँटे, हे ऋषिश्वर, हजुर आज मेरो कुटियामा पाल्नु भएको छ, म अत्यन्त भाग्यमानी छु, कृपा गरेर हजुर आज मेरो आश्रममा पालिदिनु भयो, मेरो जीवन सार्थक भयो, म जन्मेको सार्थक भयो। हजुरलाई दर्शन पाउनाले गर्दा मैले आज भगवानको दर्शन गरेँ, भगवान श्रीकृष्णको दर्शन पाए जस्तो भयो भने यस्तो प्रकारले कौडिन्य मुनिको अगाडि सुमेधाले भन्न आँटे। यस्तो प्रकारले अब ती ऋषिलाई आनन्दपूर्वक सेवा शुश्रूषा आदि गर्दा भए, भोजन आदि गराउनु भयो, फल प्रसाद आदि टक्राउनु भयो। ऋषिले आनन्दपूर्वकले भोजन आदि गरिसकेपछि फेरि ती ब्राह्मणकी पत्नीले भन्न आँटिन्, हे ऋषिश्वर भन्दै भन्न आँटी, हे प्रभु, हामी कुन जन्मको कर्मले गर्दा हामी दरिद्र हुँदछौँ भनेर उनले प्रश्न गरिन् त्यस्तो प्रकारले। र भन्न आँटिन्, मेरो स्वामी अब परदेशमा धन कमाउनको लागि जान आँट्नु भएको थियो, मैले नि उहाँलाई सम्झाएर राखेको छु। आफूले पूर्वजन्ममा गरेको कर्म अहिले प्राप्त हुने भए कारणले गर्दाखेरि हजुर नआत्तिनु होला भनेर मैले सम्झाएर उहाँलाई राखेको छु। र यस्तो प्रकारले उनले भन्न आँटे। अब हामीले भिक्षा माग्दा पनि भिक्षा पाउने अवस्था छैन, न हामीसँग धन छ, के कर्म गर्दाखेरि हाम्रो दरिद्र नाश होला? ती ब्राह्मणीले कौडिन्य ऋषिसँग प्रश्न गर्दी भइन्, विभिन्न प्रकारले प्रश्न सोध्दी भइन्। हजुरको कृपा हाम्रो जीवनमा भयो भनेदेखि चाँडै नै हाम्रो दुःख नाश हुनेछ। हाम्रो यो दुःखलाई नाश गर्नको लागि हजुरभन्दा बाहेक अरू कोही पनि सक्षम छैन। हे विप्र देवता, कुन उपायले हाम्रो दरिद्र, यो गरिबी, यो दुःख नाश होला भन्दै आज यी ब्राह्मण दम्पतिले बडो प्रेमपूर्वक ऋषिलाई प्रश्न गर्दा भए। अझ अगाडि भन्दा हामीले के व्रत गर्नु पर्यो, के तपस्या गर्नु पर्यो, दान गर्न हामीसँग शक्ति छैन, हे मुनि कौडिन्य मुनि बताइदिनु पर्यो भनेर प्रश्न गर्दा भए। तब कौडिन्य मुनिले अगाडि एकछिन ध्यान दिनुभयो, आँखा चिम्म गर्नुभयो र ध्यान मग्न भएर भन्न आँट्नुभयो, परमा नाम विख्याता विष्णुस्थितिरनुत्तमा मलिम लुचेतुया कृष्ण भुक्ति मुक्ति फल प्रदाह भन्नुभयो। मलमासमा पर्नेवाला, मलमासको कृष्ण पक्षमा पर्नेवाला परमा नामले पुकारिनेवाला भगवान विष्णुको अत्यन्त प्रिय तिथि, भगवान श्रीकृष्णको अत्यन्त प्रिय तिथि, त्यो तिथिको व्रत उपासना गर्यो भनेदेखि तिमीहरूको भुक्ति मुक्ति फल प्रदाह, तिमीहरूले अत्यन्त सुन्दर फल प्राप्त गर्न सक्दछौ। अगाडि भन्छ, यस एकादशीमा नाच गान सहित रातभरि जागरण बस्नु पर्दछ, दिनभरि उपवास गरेर रात्रि र दिनभरि तिमीहरू निराहार भएर व्रत बस्यो भनेदेखि तिमीहरूको सबै अमङ्गल नाश भएर जान्छ र तिमीहरूको जीवनमा मङ्गलता छाउनेछ भनेर बताइदिनु भयो। अगाडि कौडिन्य ऋषि भन्दै हुनुहुन्छ, हेर यो व्रत स्वयं कुबेरले पनि गरेका थिए। कुबेरले व्रत गरेर भगवान शिवजीलाई प्रसन्न बनाएर शिवजीको आशीर्वादले गर्दाखेरि कुबेर धेरै धेरै धन सम्पत्तिवाला हुँदा भए। त्यस्तै प्रकारले राजा हरिश्चन्द्रले पनि यही व्रत धारण गरेका थिए र पत्नीबाट पुत्रबाट वियोग भएर मसान घाटमा लास पोलिरहेर लास पोल्ने काम प्राप्त गरेका थिए। यही एकादशी व्रतको कृपाले गर्दाखेरि उनले अत्यन्त ठुलो राज्यको साथमा आफ्नो पत्नी र पुत्र आदिको साथमा रहन बस्न प्राप्त हुँदा भए भनेर बताउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि विधिपूर्वक रात्रिमा जागरण गरेर यदि यो व्रत धारण गर्यो भनेदेखि तिमीहरूको अत्यन्त कल्याण हुँदछ भन्दै ब्राह्मणले बताइदिनु भयो। अगाडि भन्नुहुँदछ, हेर त्यो व्रत साथसाथै एकादशीको व्रत साथसाथै अब यही अधिक मासको कृष्ण पक्षको एकादशीदेखि लिएर एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसीको यी 5 दिनभरि पञ्चरात्रि भन्न चिन्छ। यो पञ्चरात्रिभरिको व्रत गर्नु, किनकि अधिक मास मलमासको अन्तिमको 5 दिन हो। यो पञ्चरात्रिको व्रतको बारेमा पनि आज ती मुनिले ब्राह्मण दम्पतिलाई बताउँदै हुनुहुन्छ। अब यस पञ्चरात्रिमा जसले प्रेमपूर्वक व्रत आदि गर्दछ भनेदेखि उनीहरूले कुनै प्रकारको दुःख पाउनु पर्दैन। एकादशीमा नुहाई धुवाई शुद्ध पवित्र भएर अहोरात्र उपासना गर्ने, भगवान विष्णुको पूजा यदि जसले गर्दछ भनेदेखि उसले आफ्ना परिवारका साथ, आफ्नो माता पिता बन्धु बान्धवको साथमा वैकुण्ठमा गएर उसले बस्न पाउँदछ भनेर बताउनुहुन्छ। यति धेरै फल प्राप्त गर्नेवाला छ। त्यसै कारणले गर्दाखेरि हविष्य अन्न मात्र खाएर नियमपूर्वक यदि एक महिनासम्म प्रतिदिन ब्राह्मणलाई भोजन गराउँदै गराउँदै प्रतिदिन भगवान आदिको पूजा उपासना नाम सङ्कीर्तन गर्दै गर्दै यदि पञ्चरात्रिको र एकादशीको उपासना गर्यो भने तिमीहरूको कल्याण हुँदछ भनेर यस्तो प्रकारले कौडिन्य मुनिले बताइदिनु भयो। अगाडि भन्नुहुन्छ स्वच्छ शुद्ध पानीले भरिएको पूर्ण घडा जल सकिन्छ भने पाँचै दिन ब्राह्मणलाई भरिएको घडा दान गर्नु, नसकेदेखि अन्तिम एक दिन भए पनि दान आदिको कर्म गर्नु। जो व्यक्तिले चाहिँ यी पञ्चरात्रिमा एक दिन, पञ्चरात्रिभरिमा एक दिन मात्र भए पनि जसले चाहिँ तिलले भरिएको पात्र अथवा तिलले भरिएको पात्र मात्र यदि प्रति स्नान गरेर यदि ब्राह्मणलाई दान गर्दछ भने उसले चाहिँ सूर्य लोक महीयते, भगवान सूर्यको लोक उसले प्राप्त गर्न सक्दछ भनेर बताइदिनु भयो। यो पञ्चरात्रिको व्रत अनुष्ठान गर्नको लागि अत्यन्त सहज त श्रीमान श्रीमती सँगै नसुत्ने ब्रह्मचर्यमा रहेर यस्तो प्रकारले प्रेमपूर्वक व्रत उपासना गर्यो भनेदेखि अत्यन्त धेरै धेरै पुण्य प्राप्त गर्न सकिन्छ भनेर बताइदिनु भयो। र अब अगाडि बताउँदै हुनुहुन्छ, यस्ता प्रकारले उनीहरूले प्रेमपूर्वक पति पत्नीको साथमा भएर प्रेमपूर्वक एकादशीको व्रत उपासना गरे। पाँचै दिन पञ्चरात्रिभरिकै व्रत उपासना गर्दा भए। व्रत उपासना सकियो, औँसीमा ब्राह्मणलाई बोलाएर सिधा दान आदि पनि ती दम्पतिले गरे। त्यसपछि भोलिपल्टको समयमा राजाको छोरो युवराज घुम्दै घुम्दै त्यही ब्राह्मणलाई खोज्दै खोज्दै त्यहाँ आइपुग्दा भए। उता राजाका छोरोले पनि पुरुषोत्तमको अनुष्ठान गरेका थिए र अनुष्ठानको अन्तिममा ब्राह्मणलाई दान एउटा घर दान गर्नको लागि आइपुग्दा भए र सम्पूर्ण वस्तु आदिले भरिपूर्ण भएको नयाँ घर लिएर ती घर दान गर्नको लागि आएर ती ब्राह्मण ब्राह्मणीलाई दण्डवत गर्दा भए। त्यसपछि ब्राह्मण ब्राह्मणीलाई सङ्कल्पपूर्वक उनले घर दान गरे। राजाका पुत्र राजकुमारले घर जग्गा जमिन गाउँ सबै सबै दान दिएर ती राजकुमार पुनः राज्यतिर फर्केर जाँदा भए भनेर भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई यो दिव्य कथा सुनाउँदै हुनुहुन्छ। यस्ता प्रकारले जसले चाहिँ यस पञ्चरात्रिको र यो पुरुषोत्तम मासको अन्तिमको 5 दिनको व्रत अनुष्ठान जसले धारण गर्दछ भने गरिब भएका व्यक्तिहरूले पनि धन सम्पत्तिको आगमन हुन थाल्दछ, सन्तान आदि सत्मार्गमा लाग्न थाल्दछन्, रोग आदि नाश हुँदै हुँदै सम्पूर्ण प्रकारबाट मङ्गलता छाउँदै जाँदछ आफ्नो जीवनमा। त्यसै कारणले गर्दाखेरि अब यो एकादशी साथै यो पञ्चरात्रिको उपवासको कारणले गर्दाखेरि कृष्ण पक्षको एकादशीको साथै पञ्चरात्रिको उपासनाले गर्दाखेरि आज ती सुमेधा नाम गरेको ब्राह्मण दम्पतिले सुन्दर प्रकारको घर गृहस्थ गरेर आनन्द प्रकारले रहँदा बस्दा भए। अन्तिममा प्राण त्याग गरेर भगवान विष्णुको लोक यानि कि वैकुण्ठमा ती दम्पति जाँदा हुँदा भए। एकादशीको कृपाले गर्दा त्यस्ता गरिब थिए, भिक्षा मागेर अर्काकोमा गएर प्रतिदिन मागेर खानेवाला ब्राह्मण दम्पति एकजना ऋषिको सत्मार्ग देखाइदिनाको कारणले गर्दाखेरि आज उनीहरू सुन्दर प्रकारले उनीहरू वैकुण्ठ लोकमा जाँदा भए भनेर बताउँदछ। यो पञ्चरात्रिको व्रत गर्दा ठुलो पुण्य प्राप्त हुँदछ। यो सकिन्छ भने महिना दिनभरिको अनुष्ठान गर्ने हो, नसकेको खण्डमा यो अन्तिमको एकादशीदेखि औँसीसम्म आउने यी 5 दिनको यदि जो कोहीले भए पनि यदि अनुष्ठान गर्दछ भने उसले धेरैभन्दा धेरै पुण्य प्राप्त गर्न सक्दछ। जो जे व्यक्ति जन्मियो र यो मलमासमा पर्नेवाला एकादशी दुईवटा एकादशीको यदि व्रत उपासना गर्दछ भने तिनीहरू 84 लाख योनिहरूसम्म भड्किनु पर्दछ, दुःखदायक योनिमा प्राप्त हुनु पर्दछ भनेर बताउनु भएको छ। यो दिव्य एकादशीहरू रहेका छन् जुन ती 3 वर्षमा प्रति वर्षमा यी दुईटा एकादशी प्राप्त हुँदैन। मलमास एकादशी, अरू एकादशीहरू 24वटा एकादशी 12 महिनामा प्राप्त हुन्छन्। यो मलमासमा पर्नेवाला दुईटा छुट्टै 26वटा एकादशीहरूमा पर्नेवाला दुईवटा एकादशीहरू हुन्। एकादशी हामीलाई ती 3 वर्षमा प्राप्त हुनेवाला अत्यन्त सुन्दर एकादशी रहेको छ। हे राजा युधिष्ठिर, तिमीहरू पनि सम्पूर्ण दाजुभाइ पत्नी आदिको साथमा यही व्रत गर भन्दै भगवान श्रीकृष्णले दिव्य उपदेश प्रदान गर्नुभयो र भगवान कृष्णले सबैलाई आशीर्वाद प्रदान गर्दै गर्दै मलमासको कृपाले गर्दाखेरि पाण्डव आदिले पनि अन्तिममा सशरीर स्वर्ग प्राप्त गर्दा भए। यही एकादशीको यही पुरुषोत्तम मासको कृपाले गर्दा पुरुषोत्तम मासमा गरेको व्रत अनुष्ठान तपस्याको कारणले गर्दा त्यति धेरै पुण्य प्राप्त गरे भन्ने प्रसङ्ग यस एकादशी महात्म्यमा वर्णन गरिएको छ। मैले यहाँलाई श्रवण गराएँ, कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै भन्दै यहाँहरू सबैलाई यस अधिक मासको कृष्ण पक्षमा पर्नेवाला परमा एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।